हिजो जनकपुर अंचल अस्पतालमा भएको जुन दुर्घटना छ, जुन पेसेन्ट शिवम चौधरी भन्ने एउटा पेसेन्ट मरेको छ, त्यो चरम लापरवाहीले गर्दा मात्रै मरेको छ। किनभने डाक्टर एके मिश्राले चेकअप गरेको पेसेन्ट 21 गते नै चेकअप गरेको पेसेन्टलाई साधारण ज्वरो आएर उसलाई कमजोरी बढी भएर र घाँटीमा अलि टन्सिलको समस्या भएर डाक्टर साहबले नै रेफर गर्नुभएको थियो उसलाई हस्पिटलमा गएर तपाईँ चाहिँ त्यहाँ एडमिट हुनुहोस्, धेरै गरिब परिवारको पेसेन्ट भएको हुनाले त्यही एडमिट भएर तपाईँ सलाइन चढाउनु पर्छ भनेर उहाँको अभिभावकहरूलाई डाक्टर साहबले भन्नुभयो र त्यही हिसाबले त्यो अभिभावकहरू आफ्नो बिरामीलाई लिएर अञ्चल अस्पताल जानुभयो। पेसेन्ट आफै 2:30 बजेतिर, 2-2:30 बजेतिर एक्सरे गराउन हिँडेर नै गएको थियो। एकदम नर्मल अवस्थामा देखिएको बिरामी आउँदाखेरि इमर्जेन्सीमा गएर एकछिन राखेर उहाँलाई नर्मलै छ भनेर वार्डमा, मेडिकल वार्डमा सिफ्ट गरियो। अञ्चल अस्पतालको इमर्जेन्सीबाट मेडिकल वार्डमा लाँदाखेरि पेसेन्ट नर्मलै थियो, सलाइनिङ भइरहेको थियो अनि चलिरहेको थियो। 7, 7:30 बजेसम्म आज हामीहरू गएर बुझ्दाखेरि हिजो 7, 7:30 बजेसम्म 3वटा डक्टरले राउन्ड लिनुभयो। हरेक राउन्डमा पेसेन्टको परिस्थिति राम्रै जनाइयो, राम्रै डाक्टर साहबहरूले बताउनु भयो। आज डाक्टर जामुन सिंह लगायतका डाक्टर साहबहरू बस्नुभएको थियो। हामीहरू इन्भेस्टिगेसन टिममा जाँदाखेरि उहाँहरूले भन्नुभयो होइन, पेसेन्टको अवस्था 7 बजेसम्म पनि नर्मलै थियो। अनि अचानक 8:30 बजे पेसेन्टको डेथ कसरी भयो त, यो कुरा सोद्धाखेरि होइन, हामीहरूले त सिनियर डक्टरले चेक गरिसकेपछि त्यही मेडिसिनलाई फलो गरे, त्यही मेडिसिन चलाए, अरू कुनै उपचारै हामीहरू गर्न सकिन, गरिन भन्ने खालको प्रतिक्रिया उहाँहरूले दिनुभयो। त्यो प्रतिक्रिया सुन्दाखेरि मलाई धेरै दुःख लागेको छ, किनभने बाहिरको डक्टरले जुन उपचार गरेको छ त्यही हिसाबले अञ्चल अस्पतालले पनि ट्रिटमेन्ट गर्यो र त्यसै कारणले मृत्यु भएको हो भनेर आफू पन्छिन खोजेको देखेर मलाई एकदमै दुःख लागेको छैन। एउटा डक्टरले त्यसलाई अब्जर्भ गर्नुपर्ने त्यो पनि गरेको छैन, त्यही मेडिसिनलाई कन्टिन्यू चलाइराख्यो र त्यो बिच नै त्यसको अकस्मात मृत्यु भयो। यति भयो। अनि हामीहरू त्यहाँ गएर हिजो राति नै 9 बजेतिर हामीहरू त्यहाँ पुग्यौँ, 9, 9:30 बजे। त्यहाँ अवस्था तनावपूर्ण थियो। त्यहाँ बुझ्दाखेरि पेसेन्ट जति पनि पेसेन्ट पार्टीहरू थियो त्यो वार्डको जम्मैले भन्यो यहाँ चरम लापरवाही भइरहेछ। एउटा वृद्ध 60 वर्षको वृद्ध आज 7 दिनदेखि त्यहाँ बसिराख्नु भएको छ, त्यसैको छेउमा सम्भवतः 5 नम्बर बेडमा। उहाँले भन्नुभयो डक्टरै आउँदैन, 10 बजे एकचोटि आउँछ अनि त्यसपछि मलाई हेरेकै छैन, मेरो हेर्नुहोस् आज 7 दिनदेखि यहीँ छु, अहिले ज्वरो आएको आएछ, निको भएको छुइनँ भनेपछि त्यहाँको जम्मै पीडित मात्रै मैले देखेँ, जो चाहिँ पीडा मात्रै पोखिरहेको थिएँ। अनि इन्सपेक्टर आउनुभयो उमाशङ्कर शाहज्यू, उहाँले चाहिँ इन्भेस्टिगेसन स्टार्ट गर्नुभयो। अनि हामीहरू बसे एक ठाउँमा, मेसुलाई बोलाउनु भयो। सबैलाई बोलाउँदाखेरि जुन अञ्चल अस्पताल इमर्जेन्सीमा त्यतिखेर कार्यरत जुन डाक्टर साहब हुनुहुन्थ्यो, जहाँको ड्युटी थियो, उहाँ पनि आउनुभयो। उहाँले भन्नुभयो कि होइन, हामी त सिनियर डक्टरले हेरिसकेपछि उहाँले नै चलाउनु भएको मेडिसिन ठिक उपयुक्त होला भनेर हामीहरूले त्यही मेडिसिन पुनः चलाएँ, त्योभन्दा बाहेक अरू हामीले सलाइनिङ मात्रै गरेका छौँ, त्यो बाहेक केही गरेका छैन भनेर उहाँले भन्नुभयो। अनि त्यहाँबाट हामीहरूले कुरा जब स्टार्ट गर्यौँ, सबैजनाको गुनासो, डाक्टर बाहेकको जतिको पनि गुनासो थियो त्यो लापरवाहीकै गुनासो आइरहेको थियो। लापरवाहीले गर्दा नै यो अञ्चल अस्पताललाई सुधार्न, जनकपुर अञ्चल अस्पताललाई सुधार्न सबै पक्ष इमान्दार हुनु आवश्यक छ। किनभने जनकपुर अञ्चल अस्पतालमा जति पनि मेसु बनेका हुन्, मेडिकल सुप्रिन्टेन्डेन्ट, सबैले पैसा खाने काम मात्रै गरेका छ, चरम भ्रष्टाचार गर्ने काम मात्रै गरेका छ। आ आफ्नो पालामा आ आफ्नो मान्छेलाई, आसेपासेलाई, दक्ष जनशक्ति बाहेकको जनशक्तिलाई त्यहाँ के भन्छ कर्मचारीको रूपमा भर्ना गर्ने काम बाहेक कसैले गरेका छैन। दक्ष जनशक्तिको एकदमै अभाव छ त्यहाँ। बिल्डिङदेखि लिएर मेडिसिन सप्लाईदेखि लिएर हरेकमा कमिसन खाने काम गरेका छ। इभेन डक्टरहरूको पनि गुनासो आएको थियो केही दिन अगाडि कि हामीहरूको तलबबाट पनि कमिसन काटेर चाहिँ डक्टरहरू त्यो मेसु लगायत एकाउन्टेन्टहरूले खाने गरेका छ। यसमा सबैजना दोषी छन्। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्री अहिलेसम्म जति पनि बनेका छन् देखि लिएर स्थानीय सिडिओ समेत दोषी छन्। किनभने सिडिओ पनि जिल्ला जनस्वास्थ्यको एउटा सदस्य हुन्छ र पहिला जुन विकास समिति थियो त्यसको सदस्य सिडिओ पनि हुने गरेको थियो, त्यसैले स्थानीय सिडिओ पनि दोषी छन्। अहिले योभन्दा अगाडिकै केसमा तपाईँको एउटा पेसेन्ट पार्टीको कुरुवाहरूलाई कुट्दाखेरि मैले एउटा पोस्ट गरेपछि सिडिओ साहबको प्रतिक्रिया आएको थियो, म छिटैभन्दा छिटै एक्सन लिन्छु, तर कमिटी पनि गठन भयो, अहिलेसम्म केही आउटपुट छैन। विगतदेखि हालसम्म अञ्चल अस्पतालले जति पनि गल्ती गरेको छ, जति पनि कमिटी बनेको छ, अहिलेसम्म एउटा कमिटीको पनि निष्कर्ष चाहिँ निस्केको अवस्था छैन। मेरो एउटा भनाइ छ, जनकपुर अञ्चल अस्पतालमा दिनहुँ कतिवटा बिरामी आउँछ, महिनामा कम्तीमा 10-12 जना 15 जना मर्ने गरेका छन्, तर हरेक मृतकले त आवाज उठाउँदैन, आरोप प्रत्यारोप लाउँदैन। जोसँग त्यस्तो लापरवाही भएको हुन्छ त्यसैले आरोप प्रत्यारोप अथवा आवाज उठाउने गरेका छ। तपाईँ एभरेज हेर्नुहोस्, अञ्चल अस्पतालमा 12वटा मर्छ भने 2वटा 3वटाले महिनै पछि आवाज उठाइरहेछ भनेपछि त्यहाँ लापरवाही त भइ नै राखेको छ। प्रदेश सरकारले पनि कुनै ध्यान दिएको अवस्था छैन, जबकि प्रदेश सरकारसँग पनि हामीले कतिचोटि गुहार लगाइसक्यौँ। इभेन मुख्यमन्त्रीदेखि लिएर प्रदेशका विभिन्न मन्त्रीहरू अञ्चल अस्पताललाई भिजिट गरिसकेपछि पुनः ध्यान दिनुभएको अवस्था छैन। किन गर्दै हुनुहुन्छ? यसलाई सुधार्न जबसम्म जनकपुरको जनतादेखि लिएर जनकपुरको जनजनमा यो मनोवृत्ति पलाउँदैन कि होइन यो अस्पताललाई हामीले अञ्चलबाट प्रादेशिक अस्पताल बनाउनु छ र यसमा दक्ष जनशक्ति हामीहरूले राख्नु पर्दछ, तबसम्म सुधार हुँदैन। तपाईँ हेर्नुहोस् न।